आज आशिषको झरी, आज आशिषको झरी। बर्साऊ प्रभु, बर्साऊ, बर्साऊ प्रभु, बर्साऊ। आज आशिषको झरी, आज आशिषको झरी, यी दुईको जीवनभरि, यी दुईको जीवनभरि।
धन्यवाद। विशेष आज यो शुभ दिनको निमित्त जति पनि यो कोठाभित्र हामीहरू छौँ अनि बाहिरतिर पनि छ, सबै भाइ अनि आफूभन्दा साना ठुला, बालक, ठिटाठिटी, बुढाबुढी सब यहाँनिर परमेश्वरको नाममा हाजिर भएका छ। विशेष गरी चाहिँ आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी लिएर, जिम्मा लिएर आएका छ। र सुरुदेखि अन्तसम्म तपाईँहरू सबैले परमेश्वरको नाममा शुद्ध अनि साँचो सत्य काम गरेर आजको अन्तिम दिन असल गरिदिनुहुन्छ भनिकन म सबै मेरो इष्टमित्र अनि जहाँ छन् सबैलाई धन्यवाद दिँदछु ईश्वरको नाममा। आमेन।
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
मण्डली पक्षबाट जतिजना तपाईँहरू उपस्थित हुनुहुन्छ, हामी विशेष कृतज्ञता ज्ञापन गर्छौँ। र हाम्रो विशेष आजको वरवधुहरू बसिदिने म आग्रह गर्छु। तपाईँहरू एकछिन बसिदिनुहोस्। सुब्बा हुनुहुन्छ, म यहाँलाई निम्ताउँछु र उहाँले प्रार्थना गर्नुहुन्छ।
साथै चर्च वाइज हाम्रा ठुलाबडाको पक्षबाट हाम्रो भाइ अनि बुहारी परिवारलाई नि हामी पहिला त बधाई टक्राउन चाहन्छौँ। सर्वशक्तिमान पिता, हामी तपाईँलाई धन्यको भन्छौँ। तपाईँ परमेश्वरले जुन इन्स्टिट्युसन खडा गर्नुभयो, त्यो इन्स्टिट्युसन आधारमा आजको दिनमा दुई छोराछोरीलाई एक बनाउनु भएको छ। तपाईँ परमेश्वरको अनुग्रह आशिष यी दुईमाथि सदा सर्वदा रहेको होस् प्रभु। र अब आउने जीवनमा उतार चढाउमा तपाईँ परमेश्वरको अनुग्रह रहेको होस्। अनि यहाँ बधाई टक्राउनको निम्ति उपस्थित हुनुभएका आफन्तहरू, गाउँकाहरू प्रत्येकलाई तपाईँले यसरी ल्याउनु भएको छ। आजको दिन घमाइलो दिनुभएको लागि पनि हामी धन्यको भन्छौँ।
आज विशेष प्रभु हाम्रो भाइ करुण अनि बुहारी सलोमीको प्रभुजी आज यो फेरि पनि हामी विवाहमा भेला भएका छौँ। आज यो रिसेप्सन हो, जे भए तापनि हामी तपाईँलाई निम्ताउँछौँ। हाम्रो सम्पूर्ण आजको कार्यहरूमा तपाईँ परमेश्वरको अनुग्रह होस्, तपाईँको इच्छा होस्। अनि जति पनि हामी यहाँ आएका छौँ, हामी प्रत्येकसित तपाईँको अनुग्रह रहेका होस्। धन्यवाद रहल सेवाको सबै अभिभार आजको वचनमा तपाईँ हुनुहोस् भनी प्रार्थना गर्दै आशीर्वाद माग्दछु प्रभु येशूको उच्च अनि पवित्र नाउँबाट। आमेन।
धन्यवाद छ। अनि साथै यहाँ उपस्थित हुनुभएका हाम्रा आज विशेष नयाँ वरवधूको आफन्तहरू र छिमेकी अनि सबैलाई यहाँ आशिष बोलिदिनुलाई आउनुभएको छ। हजुरहरूलाई विशेष गरिकन स्वागत गर्दै यो थोरै एउटा परमेश्वरको वचन अगाडि राख्न चाहन्छु छोटो रूपमा। र यो विवाह हाम्रा नानीहरूको अस्ति नै 24 तारिक भइसकेको हो र यहाँ हामी आफन्तहरू भेला भएर हामी आशीर्वाद दिनको लागि यहाँ जम्मा भइरहेको छौँ र भन्नु केही पनि छैन। र सबै विधि विधानहरू हाम्रो 24 तारिक बेहुलीको परिवार र मण्डलीबाट भइसकेको छ। अब यो बेहुलापट्टिको आजको प्रभुको पनि विशेष गरिकन वचनहरू थोरै एक दुई शब्द तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। र यो परमेश्वरको इच्छा रहेछ कि हामी मानव जाति भएपछि विवाह गर्न पर्ने, अनि जन्मेपछि एउटा हाम्रो विवाह हुन्छ, घर जम हुन्छ। यो स्वाभाविक अनि हुँदै आएको कुराहरू हुन् हामीले सोच्दाखेरि। तर यो परमेश्वरको इच्छा नै त्यस्तो थियो कि सुरुमा नै परमेश्वरले नर अनि नारी भनेर सृष्टि गर्नुभएको कारण चाहिँ त्यही हो, विवाह चाहिँ सुरुमै भइरहेको ईश्वरको लागि चाहिँ हो। र यहाँ एउटा विवाह यस्तो छ कि जब बाइबल धर्मशास्त्रमा पाउँछौँ, जब मेसोपोटामिया भन्ने ठाउँमा अनि नाहोर र मिल्काको एउटा छोरा बतुएल भन्ने थिए। अनि बतुएलको जुन चाहिँ छोरी रिबिका हुनुहुन्थ्यो र त्यो रिबिका जब इसहाक भन्ने व्यक्तिसँग त्यहाँ विवाह हुन गइरहेको देख्छौँ। र यो उत्पत्तिको पुस्तक हामी 24 अध्याय 15मा, र त्यति बेला त्यो रिबिकाको बाबु आमा र माइतीहरूले रिबिकालाई भन्नुभएको थियो, हे मेरा छोरी रिबिका, हे मेरा बहिनी रिबिका, तिमी लाखौँ लाखौँका आमा हौ, लाखौँ लाखको आमा हौ। साथै अनि संसारमा तिमीले यो धरतीमा तिम्रो सन्तानले उपभोग गर्न सकुन् भनेर आशीर्वाद दिनुभएको थियो। र यही आशीर्वाद हामीले पाएर आएको छ हाम्रो तक्दा मण्डलीबाट र माइतीहरूले दिइसक्नु भएको छ। आजको हाम्रो रिबिका रूपी हाम्रो नानी दुलही हाम्रो अगाडि हुनुहुन्छ, आशिष लिएर आउनुभएको छ उहाँको माइती बाउ आमाबाट, मण्डलीबाट। हामी यसलाई स्वीकार गर्ने हौँ, रिसिभ गर्ने हौँ।
तपाईँको जीवित चरणमा हामी तपाईँलाई नम्र अनि दीन भइकन साष्टाङ्ग दण्डवत गर्दछौँ। विशेष यस सुन्दर क्षण प्रभु तपाईँको दिव्य प्रकाश छरिरहेको समय प्रभु तपाईँमा धन्यवाद भन्दछौँ। सुन्दर दिन दिनुभएको छ र विशेष आज यो दिनमा तपाईँको अनुग्रह यो बालक अनि बालिकालाई तपाईँले आशिषमय हुनलाई दिनुभएको छ। यसकारण हामी आभारी बन्छौँ र यस घडी हामी प्रार्थना गर्छौँ भाइ करुण अनि नानी सलोमीको लागि। यिनीहरूको जीवनमा प्रभु तपाईँले आफ्नो अनुग्रह र करुणा दिइसक्नु भएको छ, प्रतिज्ञा दिनुभएको छ। प्रतिज्ञाविहीन यिनीहरू जोडिएका छैनन्। यसकारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यिनीहरूको जीवनमा प्रभु जसरी नङ र मासुको सम्बन्ध छ, त्यस्तै गहिरो सम्बन्ध प्रभु निरन्तर बनिरहनमा तपाईँले अनुग्रह गर्नुहोस्। यदि त्यो नङ बढेर जान्छ भने काटिनुपर्छ। यसरी यिनीहरूको जीवनमा पनि एक दुस्राबाट प्रभु कसैले प्रभु आफ्नो पति या पत्नीको प्रभु परिधिलाई नाङ्दछ भने त्यहाँ पनि त्यस्तै समस्याहरू आउँदछ। यसकारण सधैँ प्रभु जसरी नङ र मासुको सम्बन्ध गहिरो भएर बसिरहँदछ, प्रभु त्यसरी नै यिनीहरूको जीवनमा रहनलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँको समक्षमा राख्दछौँ। तपाईँले आफ्नो छोराछोरीमाथि, यिनको परिवारमाथि, छोडिआएको माइती परिवारहरूको माथि, मण्डलीमाथि पनि प्रभु तपाईँले त्यो आशिष ल्याउने काम गर्नुहोस्। अनि जब यिनीहरू जहाँ जान्छन् प्रभु तपाईँले स्वर्गमा सुगन्ध बनाएर लाने काम गर्नुहोस् बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि। अब यो बालकहरूले, बालिकाले प्रभु मिलेर जुन एक सङ्घर्षमा प्रभु केक काट्नेछ। आमेन।
Praise the Lord. त्यस पश्चात हामी त्यही केकले केक लिएर फेरि बुहारी र भाइलाई खुवाइदिने। Praise the Lord. धन्यवाद।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता, पुत्र, पवित्र आत्माको, पिता, पुत्र, पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
दुःखमा सुखमा सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु। ईश्वरीय योजना पुरा गर्नेछु, ईश्वरीय योजना पुरा गर्नेछु।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले मैले तिमीलाई,
ओ मैले तिमीलाई,
ओ मैले तिमीलाई,
मैले तिमीलाई,
मैले तिमीलाई,
मैले तिमीलाई।
यो जीवनभरको साथी हजुर, म हजुरलाई साथ दिन्छु।
उपहार ख्रीष्टको मेरो तिमी, म चोखो प्रीत गाँसु।
यो जीवनभरको साथी हजुर, म हजुरलाई साथ दिन्छु।
उपहार ख्रीष्टको मेरो तिमी, म चोखो प्रीत गाँसु। सँगै जिउने, सँगै हाँस्ने, आज एउटा बाचा गर्छु।
तपाईसँगै मिली ख्रीष्टको जीवनभर नै सेवा गर्छु। यो जीवनभरको साथी हजुर, म हजुरलाई साथ दिन्छु।
उपहार ख्रीष्टको मेरो तिमी, म चोखो प्रीत गाँसु।
लामो जिन्दगीको सहयात्री तिमी बन्यौ। एक्लो थिए संसारमा, साथ दिने तिमी बन्यौ। मेरो मनको साथी बन्यौ, मेरो मनको साथी बन्यौ।
ईश्वरलाई हाम्रो साक्षी राखी बाचा गरी सँगै जिउने, दुःख र सुख जिन्दगीको पलहरूमा सँगै हुने, मृत्युले अलग नगरेसम्म ख्रीष्टमा भई सँगै जिउने। यात्रा लामो जिन्दगीको सहयात्री तिमी बन्यौ। एक्लो थिए संसारमा, साथ दिने तिमी बन्यौ। मेरो मनको साथी बन्यौ, मेरो मनको साथी बन्यौ।
एक्लो रहन म असल थिइन, अधुरो थिए तिमी बिना। ईश्वरले तिमीलाई रच्नुभयो, पुरा गर्न आज मलाई। सुन्दर आशिषित आजको दिन, महिमा होस् येशूलाई। यात्रा लामो जिन्दगीको सहयात्री तिमी बन्यौ। एक्लो थिए संसारमा, साथ दिने तिमी बन्यौ। मेरो मनको साथी बन्यौ, मेरो मनको साथी बन्यौ।
छैन तिमीसँग प्रिय।
जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय।
स्वर्गको परीसरी रहौँ सधैँभरि।
आकाशको जुन तारा अटल रहे सरी।
स्वर्गको परीसरी रहौँ सधैँभरि।
आकाशको जुन तारा अटल रहे सरी।
छुटिन मन छैन तिमीसँग प्रिय। म तिम्रो आदम, तिमी मेरी हव्वा, अब्राहम र सारा जस्तो तिम्रो मेरो साथ। म तिम्रो आदम, तिमी मेरी हव्वा, अब्राहम र सारा जस्तो तिम्रो मेरो साथ।
म हजुरको सारा हुँ, हजुर मेरो अब्राहम। जहाँ हजुर जानुहुन्छ साथै रहन्छ मेरो कदम। जहाँ हजुर जानुहुन्छ साथै रहन्छ मेरो कदम।
छुटिन मन छैन तिमीसँग प्रिय। जन्म लियौ तिमीले कहाँ, मेरो कहाँ, एउटै बन्यो साथ हाम्रो परमेश्वरको इच्छा यहाँ। जन्म लियौ तिमीले कहाँ, मेरो कहाँ, एउटै बन्यो साथ हाम्रो परमेश्वरको इच्छा यहाँ।
एउटा कदम हजुरको, अर्को कदम मेरो, दुःख सुख जिन्दगीको आशिष परमेश्वरको। दुःख सुख जिन्दगीको आशिष परमेश्वरको।
छुटिन मन छैन तिमीसँग प्रिय। जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय। स्वर्गको परीसरी रहौँ सधैँभरि, आकाशको जुन तारा अटल रहे सरी। स्वर्गको परीसरी रहौँ सधैँभरि, आकाशको जुन तारा अटल रहे सरी।
पवित्र बन्धनमा यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। यो जोडी आज। आशिषको झरी बर्साँदै गर्छ यो नयाँ जोडीमा। एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनोस् यो जोडी, कामना यो दिनमा। तीन सूते डोरी दरिलो हुन्छ पवित्र बन्धनमा। यो जोडी आज। आशिष र दर्शन माग्दछौँ प्रभु अभिषेक यो दिनमा। आज यो जोडी समर्पण गर्छौँ तपाईँको चरणमा। आत्मिक दियो सल्काउनु हो प्रभु, चम्कानुहोस् जोडीमा। नुन र ज्योति बनाउनुहोस् प्रभु यी छोरा छोरीलाई। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। यो जोडी आज।
अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्। पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्। आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्। खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशू उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। ये जीवन है तेरा प्रभु जी, तू ही राज कर, हो तेरी मर्जी। ये जीवन है तेरा प्रभु जी, तू ही राज कर, हो तेरी मर्जी। संग तेरे हम गाते जाएं, आए मुसीबत मुस्कुराए। संग तेरे हम गाते जाएं, आए मुसीबत मुस्कुराए। तेरे भवन में आनंद की भरपूरी है। यीशु तू संग तो जीवन में संतुष्टि है। तेरे भवन में आनंद की भरपूरी है। यीशु तू संग तो जीवन में संतुष्टि है। क्रूस पर सब हुई समाप्ति, हारा शैतान मिली पापों से मुक्ति। क्रूस पर सब हुई समाप्ति, हारा शैतान मिली पापों से मुक्ति। तेरी मौत से मिली है आजादी, रोक सके न हमें अब कोई शक्ति। तेरी मौत से मिली है आजादी, रोक सके न हमें अब कोई शक्ति। तेरे भवन में आनंद की भरपूरी है। यीशु तू संग तो जीवन में संतुष्टि है। तेरे भवन में आनंद की भरपूरी है। यीशु तू संग तो जीवन में संतुष्टि है। भरपूरी, भरपूरी, आनंद की भरपूरी। संतुष्टि, सन्तुष्टि, यीशु में सन्तुष्टि।
ला।